हेलो गाइज, फाइनली हामीहरू घरमा आएर आज गोवर्धन पूजा छ हैन। गोवर्धन पूजा भनेको गोरुको पूजा गर्ने दिन। अनि यो गोरुलाई चाहिँ लगाउने फुलमाला बनाउँदैछु। यो मकैको खोस्टा हो। अनि अब यसलाई पोक, मकैको पोक हो हैन।
को भन्नु थाहा त खोस्टाउने
अनि यो चाहिँ यसमै बाँध्नु पर्ने हो, डोरी हुनुपर्ने। यो चाहिँ
पित्त
जुत्ताको तुना छ। अब यो डोरी बाँध्न नसकेर अब फुपूले भिमल ल्याउनु पर्ने हो।
आफूले नभन्ने
के हो विमलले?
फुपूको घरतिर भिमल भन्ने पाउँछ क्या,
रुख
ल राख्नु त।
लहरा रुख, भिमलको रुख हुन्छ, त्यसको लहरा हुन्छ।
हुन्छ नि या
अनि डोरी बाट्नलाई एकदम राम्रो हुन्छ क्या। अनि अब यो चाहिँ फुल भइहाल्यो। अब म माला बनाउँदैछु होइन। अब के गर्ने आमा, यसै बनाउने?
निकाल
ओइ तैँले त्यो नगर क्या, म यस्तो राम्रो डोरो बाट्ने खोजेको।
रोटी खाइसक्यौ?
आमाले यस्तो राम्रो डोरी बाट्छिन्। अब यसको डोरी कतिखेर बाट्ने, कतिखेर पूजा गर्ने,
रुमाल ल्याउने त ठिक्क त होला।
सर्काउने हो कि
त्यो खरको बाट्यो भने खरको हुन्छ।
कि हिजै बाट्नुपर्ने हो?
मलाई आमाजीले बात ल्याउनु भयो होला भने
कपाल बाँध्यो जुम्रा पऱ्यो हो,
के ल्याउनु
विमल
कपालमा जुम्रा छ ल्याउँछ
भने भए ल्याउँदा
अनि भनेर ल्याउँछ नि त होइन।
नभने क्या ल्याउनु
ल हाम्रो बुवाले अब गोरु पूजा गर्छन् है त।
छोड्छ नि रक्सी छोड्छ नि रक्सी छोड्छ नि
गोरु पूजा गर्ने होइन बुवा? गोरु,
गर्ने भन न,
ल अब गोरु पूजा गर्ने हो हामीले।
गर्ने भन के।
अब यी के हो यो जुम्रै जुम्रा छन् क्या हो?
टाउकोमा लेखे लेखा। हाम्रो काली पनि जुम्रा रहेछ टाउकोमा।
हाम्रो आमाले खतरा डोरी बाटिन् त यार।
म राम्रो डोरी बाँध्छु।
सानो हो त यो, अलि ठुलो हुनुपर्ने होइन।
होइन नि त, यत्रै यत्रै बनाएको यसलाई छपन क्या हो, यसलाई छपन क्या,
के हो छप्पन गाउँ?
छपन क्या नि
के गर्नु
डोरी बाट्ने
छप्पन गाउने?
कस्तो राम्रो डोरी बाठा
छम्मन के भने थाहा छैन, के भन्यो अरे आमै?
छपन क्या हो।
यो सल्यानी भाषा हो के। छमन क्या भनेको त्यो उ गर्ने क्या, एक एकवटा बनाउने अरे। ल कसरी बनाउने सिकाउ त गाइज। यो अब बुढापाकाले जाने हुन्छ नि त, सिक्नुपर्ने हुन्छ। गोरुको सिङमा सजाउने कुरा हो यो।
सिकाउनु परेन छोराछोरीलाई, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने।
लेखिन हाकेल अनि बिर्स्यौला
अब पछि हाम्रो पालामा गोरु नै पाइँदैन होला।
हाम्रोतिर त
नपाए अनि कुखुरा पुच्छरलाई कुखुरा पुच्छरलाई पूजा गर्ने
केलाई बान्ने? कुकुरको पुच्छरलाई? कुकुर तिहार पनि हुन्छ हुन त।
बोरी बाघ कुकुर पाले आउँछन्, कुखुरा पुतरमा
हो त
ल आमाले हेर।
नै पाल्ने त बिर्सेछन् देखो होला आज
बिर्से पाल्दैन। अब कसरी पाल्छ, गौशालामै भरिया हुन्छन्।
पाल्दैन पाल्दैन खाने त अनि दही दुध मिठो छ भन्न पाल्ने त भन्ने होइन।
ल गाइज, हामीहरू चाहिँ यहाँ गोरु पूजा गर्दैछौँ है। आमा यो समात नि त, यसले त हान्छ त।
नाक समात्नु पर्यो त। सब सबैको समात न।
यसलाई त सकेन क्या यार यो।
ले म लगाइदिने
ल अब यसले कहिले देखाएको छैन होला मलाई,
के हो?
को मान्छे हो आज पूजा गर्न आउने भन्ने होला।
मार त ए।
ओहो झोलीको
यहाँ ल्याऊ। गोरु यसरी पूजा गर्छन्।
यो त डरा होला क्या आज, किन यस्तो गराउँछ आज, किन यस्तो गरिआछन् भन्ने होला।
यो को मान्छे आयो भने होला। अनि
ल आज गोरु पूजाको दिन।
तेरो बुवादेखि डराउँछ यो फेरि,
ओइ हान्छ।
ए लात्तीले हान्ला।
तेरो बुवादेखि डराउँछ।
आज गोरुको पूजा गरियो है। अब यो पूजा त गरियो, खानेकुरा देऊ न।
ल ल यहाँ
ल प्रसाद खाँदैछन् है त। म भन्छु गाइज, हामीहरू चाहिँ यो हला जुवाली यसरी पूजा गरिन्छ होइन। यो जुवाली भयो, यो हला भयो, यो लिर्को भनिन्छ हाम्रो भाषामा।
हाम्रो घरतिर यस्तो चलेको छ।
ए बोतल सोतल पर्दैन, बसाउँछ।
होइन बसाउँछु।
खाली बोतल लिएर आऊ खाली।
हो खाली बोतल पानी भरेर ल्याऊ। ए रक्सी चढाउँछन्।
खाली ल्याएको र खाली बनी भनिन।
ल यो बत्ती बल्दैन, यो कस्तो धागो हो त? यो बट्टो धागो होइन यो। भाइ हाम्रो सल्यान जिल्लाको रीतिरिवाज चाहिँ यस्तो छ। अब यो पाथी चाहिँ यहाँ टक्क यो आगोमा हाल्नुपर्ने हुन्छ।
आगो लिप्न लागेको अरू ल्याखान्छ।
अनि यो चामल चाहिँ यहाँ पहिला पहिला चाहिँ त्यो उसको हुन्छ नि, के अरे
अलि मस्तै मस्तै फिल्ममा ल्याखान्छ।
के
काठको हलो हुन्थ्यो क्या, काठको हलोमा पुरा भरिहाल्थ्यो क्या।
यो चाहिँ फलामको हलो छ। अनि
यो चाहिँ यहाँ रोटी, अब यो अब हलोले त खाँदैन होला होइन, तै पनि अब रीतिरिवाज।
रक्सी पनि भने नि त।
अनि टक्क हामीले चाहिँ यहाँ दियो बालेर, दियो पनि देख्न सक्नुहुन्छ, यो आधुनिक जमाना हो। अब यो पहिलाको जस्तो दियो बलेन, अब यहाँ यो मोमबत्ती बाल्नु पर्ने
अलि मस्त पत्याउनु।
गाह्रो छ, गाह्रो छ।
यताउता नभन्, त्यो फल भन्ने काम नगर। त्यो
सबै राम्रो होस् ल अरू हाल
अब यसले जोत्ने हो पो, यसले अब फली फाओस् हो भन्ने हो त, यो ट्र्याक्टरले जोत्छ अनि
अरे राखे पनि भन्नु त पर्यो त क्या,
गराउनु पर्यो त नि, भयो भने त
जोत्ने त सबै ट्र्याक्टरले हो त।
घरमै नराख्ने हो।
हामीलाई फलोस् फलोस् भन्दै हो त।
दाउरै ल्याएर आएको छौ त अनि।
लिप जान्थ्यो त मै
ल ल भइगयो।
ल्याइदिइहाल्यो।
खै त रक्सी आइपुगेन।
म त मनबहादुर चेतला किन राख्यो भने मनबहादुर राखिदिएकै हो यो फुल्चा मनबहादुर।
यो रक्सी यहीँ चढाउने यसरी।
सबै हाल्ने होला त्यहाँ, खुवाउनु परेन।
ठिकै आज तेल घरैमा रक्सी घरैमा चामल अब बिस लेता अनि घरै पकाउने।
पहिले आफूले सिक्ने अनि लोकले हुन्छ। मैले त्यहाँ सिक्नु
खसी ल्याएर भैली खेल्न आएको हो आज। व्यवस्था यसको यही हो।
काट्ने हो।
यही काट्ने हो। सुरुकोले आन्द्रा,
सुरुकोले आन्द्रा, सेकेन्डकोले पिस गराउने,
सेकेन्डकोले पिस गराउने, यसले हड्डी काट।
यसले टुक्रा ठुलो ठुलो पिस यसले बनाउने, अनि चार चार पिस यसले बनाउने, अनि यसले यसरी अनि टुक्रा बनाउने।
ए
अनि खाने भन्नु न हात।
अनि म बनाउँदैछु।
अनि यो अर्को गरासी।
अनि यसको भन्दा यसको अलि वेट छ, त्यसले मसिनो चाहिँ त्यसले हान्छ, अलिक ठुलो चाहिँ यसले हान्छ।
ए
त्यसले अलि एकैपटक हान्दैन। अब यो चाहिँ छुट्याउने,
यो चाहिँ घाँटी छुट्याउने होइन?
यो घाँटी छुट्याउने। अब यसले साँप्रा चिर्ने।
ए साँप्रा होइन?
मलाई पैसा साँझ तिमीलाई मासु। रे वसिया परमेश्वरी मान, किन गुमान्यौ किन रिस्यौ? राजी खुसी बगालो रोजी कालो खसी पेट बिर्त पछि।
खै त अरू मानेन त,
त यो त अति हो त।
हरामी रहेछ त, मान्दै मान्यो नि त।
मान वसिया परमेश्वरी मान वसिया मान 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 वसिया परमेश्वरी खुसी हौ। तिमी अहिले तातो पानीमा बस्ने
तातो पानी देखेर डराए जस्तो लाग्छ।
अनि हे गोसिया परमेश्वरी मान, किन मानेनौ? राजी खुसी बगाले रोजी हुनु न मान्छ
मान्दै माने आउँदैन, खोक्रो तस्याउनु भए।
यसले हान्ने कि अर्कोले खुट्टाले हान्ने?
अहिले
क्या बनाउनुलाई यार?
नै बनाउनु हुन्न, काट्ने त उहाँले च्वाट्टै हो क्या।
अघि नै प्रकृतिले हालेको बेला मानिदिन्थ्यो।
नै अहिले मान्छ फेरि अहिले गोसाइले हाले मान्नु परेन।
अलिकति कानमा, अलिकति कानमा हाल्यो,
होइन गोसिया परमेश्वरी यहाँ खुट्टो पनि छिर पर्यो, यो त अलिक विचार गर्नुपर्ने रहेछ है।
किला गाडिरहेको छन् त्यहाँ।
यसलाई बाँध्नु ल।
भन्दा तल यो त फेरि अड्डिने होला।
काटेको।